नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले मुलुकको हितलाई केन्द्रबिन्दुमा राखेर राष्ट्रपतिको प्रस्तावलाई महत्व नदिएको बताएका छन्। शनिबार काठमाडौँमा पार्टी निकट दलित मुक्ति संगठनको केन्द्रीय कमिटी बैठकलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले राष्ट्रपतिको चुनावको सन्दर्भमा आफ्नो पार्टीमा प्रस्ताव आएको भन्दै पदलाई नभएर नेपालको राजनीतिलाई स्थायित्व दिने कुरा महत्व भएको बताएका छन्। उनले देशलाई अघि बढाउनका लागि पार्टीले स्वार्थलाई त्याग्दै आठ दलीय गठबन्धन मार्फत सहमतिमा राष्ट्रपति उम्मेद्वार गरिएको दावी गरेका छन्। अहिले पनि नेपालको राजनीतिमा आफ्नो पार्टीहरू धेरै भूमिका रहेकाले धेरै विभिन्न प्रस्तावहरू आइरहेको उनको भनाइ छ। यस्तै अध्यक्ष नेपालले वर्तमान सरकारलाई पार्टीको समर्थन रहेको र विश्वासको मत लिने बेलामा पनि समर्थन हुने बताएका छन्। वर्तमान सरकारलाई पूर्णता दिन देशैभरि आठ दलीय गठबन्धनको सरकार बनाउनका लागि अघि बढ्ने उनले बताए। अध्यक्ष नेपालले अहिले कम्युनिस्ट एकताको खाँचो रहेकाले नेकपालाई बिउताउनका लागि पहल गर्नुपर्ने धारणा राखेका छन्।
हाम्रो पार्टीको महत्त्वपूर्ण भूमिका छ। हिजोसम्म हाम्रो पार्टीलाई केही पनि यसको भूमिका छैन, यसको कुनै अर्थ छैन भन्नेहरूले पनि अहिले हामीलाई खोजिरहेका छन्। खोज्दै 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 विभिन्न ठाउँमा फेला पार्दै प्रस्तावहरू ल्याइरहेका छन्। यो प्रस्ताव ल्याउँदाखेरि तपाईँ हाम्रा मध्ये कसै कतिपयको दिमागमा मथिङ्गलहरू यत्तिकै पनि चक्राइरहेको हुन सक्दछ। कति राम्रो प्रस्ताव आएको थियो, मानिदिएको भए हुन्थ्यो कि क्या हो भन्ने पनि परेको हुन सक्दछ। होइन आएको यसो प्रस्तावको भ्रममा नेताहरू भ्रमित भएर त्यसैमा चाहिँ चुर्लुममा डुब्ने हुन् कि भन्ने चिन्ता पनि जागेको हुन सक्दछ। र कुनै चिजको कुरा कुनै चिजबाट पनि त्यत्तिकै हल्लाको भरमा अनि हामी प्रभावित भएर चल्ने काम गर्नु हुँदैन।
उनले आफ्नो पार्टी अरू पार्टीमा समाहित हुने अवस्था नरहेको बरु सम्मानजनक एकताको पक्षमा रहेको जिकिर गरेका छन्।